ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमः। नमस्कार दर्शकहरू, स्वदेश विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकीमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। हाम्रो एस्ट्रो दर्शन परिवारलाई पनि हार्दिक नमन र हार्दिक स्वागत छ। र 2023 नयाँ साल अङ्ग्रेजी वर्ष छिटै नै सुरु हुँदैछ र नयाँ साल 2023 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवी देवताहरू, त्रिमाता त्रिदेवहरूले सदा तपाईँको रक्षा गरून्, जीवनमा उन्नति प्रगति होस्। र दर्शक मानवहरू, आजको विशेष श्रृङ्खलामा मैले समग्रमा जति पनि दर्शक मानवहरू हुनुहुन्छ, आज हातका उङ्लीबाट तपाईँको भविष्य, हातको उङ्लाको लम्बाइबाट तपाईँको किस्मत, भाग्य, तपाईँको फ्युचर के कस्तो छ भनेर भूत भविष्य वर्तमानको बारेमा केही शास्त्र सम्बन्धीका केही अत्यन्तै महत्त्वपूर्ण जो हस्तशास्त्र अनुसार आज यसै विषयलाई लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। दर्शकबिनहरू, कुनै पनि व्यक्तिका हातका औँला अनुसार आज हामीले कुराकानी गर्नेछौँ। तपाईँका यी पाँचवटा औँलामध्ये कुन औँलाको लम्बाइको कारणले के कस्तो रहन्छ भनेर यसको विषयलाई भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। कुनै पनि व्यक्तिको लागि हातको लम्बाइ एवं औँलाको लम्बाइ अनुसार वास्तु यो हस्तशास्त्र अनुसार, हस्तरेखा अनुसार व्यक्तिको उङ्लीमा जीवनको ठुलो महत्त्व जोडिएको छ। यी हातका उङ्लीबाट कसैका व्यक्तिका लामा हुन्छन्, कसैका मोटा हुन्छन्, कसैका खिरिला औँला हुन्छन्, कसैका पातला औँला हुन्छन्। यसमा उङ्लीको बनावटबाट, तपाईँको चौडाइबाट, तपाईँको आधारितबाट स्वभाव, वर्तमानको भविष्यको बारेमा हामीले आज विभिन्न कुराहरू गर्नेछौँ र केही तपाईँलाई यसबाट ज्ञान सिक्ने अवसर प्राप्ति हुन सक्छ। तपाईँको हातको औँलाहरू हेरेर पनि तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। आज म यसैको विषयलाई सर्टकटमा एउटा सानो कुराहरू लिएको छु। दर्शकबिनहरू, हातको सबैभन्दा यदि हातको यो कान्छी औँला लामो छ भनेदेखि कुनै पनि विज्ञान शास्त्र हस्तरेखा अनुसार यदि कुनै पनि व्यक्तिको यो कान्छी औँला, यदि यो कान्छी औँला लामो छ भने, सामान्य अरू औँलाभन्दा लामो छ भने त्यो व्यक्ति अधिक अधिक ट्यालेन्ट हुन्छ, बुद्धिमान हुन्छ, अत्यन्त लिडर बन्छ, उसका जीवनमा धेरै सारी खुबीहरू हुन्छन्। यो कान्छी औँलो जसको व्यक्तिको लामो हुन्छ त्यो व्यक्ति विशेष रूपमा धन धान्य, बिजनेस एवं व्यापारको मालिक हुन्छ, अत्यन्त मल्टी ट्यालेन्ट हुन्छ। यस्ता व्यक्तिहरू जुन व्यक्तिको यो कान्छी औँलो मध्य प्रकारको मध्य औँलीभन्दा यो औँलो बराबर मध्य औँलीसँगको माझी औँलासँगको बराबर हुन्छ भने त्यस्तो अवस्थामा यस्ता व्यक्ति कसैको दबावमा आउँदैनन् र ऊ कामयाब हुन्छ। आफ्नै बुद्धि विवेकद्वारा ऊ कामयाब हुन्छ, सफलता प्राप्ति गर्छ, जीवनमा धन एवं दौलत प्राप्ति गर्छ, बिजनेसम्यानको भूमिका उसले निभाउँछ, ऊ मल्टी ट्यालेन्ट हुन्छ। यसै गरी यो मध्य औँली मैले लिएको छु, यो माझी औँला, माझी औँला जुन व्यक्तिको माझी औँला यसलाई शनि पर्वत एवं शनिसँग जोडिएको भनेर पनि भनिन्छ। यस समग्रमा यो माझी औँलालाई जुन व्यक्तिको माझी औँला छ, माझी औँलाको सम्बन्धमा यो औँला अन्य औँलीभन्दा यदि लामो भएको खण्डमा धेरै व्यक्तिको लामो हुन्छ, मेरो पनि लामो छ। यदि यो व्यक्तिको औँला यदि लामो छ, पातलो छ, यस्ता व्यक्तिहरू मेहनती हुन्छन्, सङ्घर्ष गर्न डराउँदैनन्। यस्ता व्यक्तिहरूले जीवनमा धेरै मेहनत गर्छन्, आफ्नै मेहनतद्वारा धन सम्पत्ति प्राप्ति गर्छन् र पूर्ण सफा दिलका हुने गर्छन्। र यस्ता व्यक्तिहरूको हातमा पूर्ण रूपमा दिलको यदि लाइनहरू हेर्ने हो भने मेहनतको सफलता दिन्छ। यस्ता व्यक्तिहरूलाई मेहनत गरेर सफलता प्राप्ति गर्ने, धन प्राप्ति गर्ने, सुख प्राप्ति गर्ने, धन धान्यका योगहरू मान्ने गरिन्छ, भौतिक सुख समृद्धिहरू प्राप्ति गर्ने गर्छन् यस्ता व्यक्ति। अब यसै गरी अब मैले यो साइली औँला लिएको छु, यो कान्छी औँलाको आडानिरको औँला। यदि यो व्यक्तिको यो औँला यदि औलो छ भने, लामो छ भनेदेखि अब यस्तो अवस्थामा हस्तरेखा अनुसार, विज्ञान अनुसार यस्ता व्यक्ति अनामिका औँलो यो लामो हुनु, यस्ता व्यक्ति लम्बाइ बराबर छ भने, सबै हातको औँलीको बराबर लम्बाइ बराबर छ भने यस्ता व्यक्ति अलग भाषाहरू, धेरै देश विदेशका भाषाहरू बुझ्ने, धेरै भाषाहरू सिक्ने र सरकारी क्षेत्रमा, राजनीतिकमा, कूटनीतिकमा उच्च पद प्रतिष्ठाको प्राप्ति गर्ने, विभिन्न भाषाहरू जान्ने, विभिन्न ज्ञानहरू जान्ने, विभिन्न ज्ञानको गाता हुने गर्छन्। यो व्यक्तिको उम्लो पातलो एवं लामो छ भने यस्ता व्यक्तिहरू ज्ञान, बुद्धि, विवेक र अनेक भाषाहरू जान्ने, अनेक देश विदेशका भाषा जान्ने, अनेक ज्ञानहरू जान्ने, अनेक रिसर्च गर्न जानेको यस्तो व्यक्तिहरू अत्यन्तै यो साइली औँला यदि यसको व्यक्तिको लामो छ भने यस्ता व्यक्तिहरू चमत्कारी क्षेत्रका हुन्छन्। अब अर्को कुरा आउँछ चोरी औँला।
यदि तपाईको लागि यो औँला चाक्लो छ, लामो छ भने पनि यस्ता व्यक्तिहरूको विशेष रूपमा अनुसार कला, सङ्गीत, स्कुल, कलेज, मन्टेसरी, ज्ञान, धर्मशास्त्र, ज्योतिष विद्या आदि क्षेत्रबाट यस्ता व्यक्तिहरूले खुब धन कमाउँछन्। यस्ता व्यक्तिहरू मान सम्मान प्राप्ति गर्छन्, जीवनमा अत्याधिक सुख प्राप्ति गर्छन्। भाग्य यस्ता व्यक्तिको पनि उदय हुने गर्दछ। अब यसै गरी मैले यो बुढी औँला यदि कसै व्यक्तिको लामो छ भने यो बुढी औँला लामो हुने व्यक्तिहरूको जीवनमा यस व्यक्तिहरूलाई अत्यन्त बुद्धिमानी, कला सङ्गीतको कारक मानिन्छ, कलाका कारक मानिन्छ, मोडलिङ कलाकार हुने गर्छन्। र यस समग्रमा तपाईको लागि अत्याधिक बिजनेस व्यापारमा यो कान्छी औँलाभन्दा यो बुढी औँला लामो छ भने, यो कान्छी औँलाभन्दा यो बुढी औँला लामो छ भने यस्ता व्यक्ति कला, सङ्गीत, राजनीतिक, कूटनीतिक एवं वैज्ञानिक एवं बिजनेस एवं व्यापारमा ठुलो सफलता प्राप्ति गर्ने गर्छन्। यस्ता व्यक्तिहरू जीवनमा धेरै नै ठुलो सफलता प्राप्ति गरेको विश्वास गरिन्छ। यस कारणले गर्दा यस्ता व्यक्तिहरू जीवनका सबैभन्दा सर्वश्रेष्ठ रहने गर्छन्। नमस्कार दर्शकबिनहरू, आज मैले हातको औँला बारेमा तपाईलाई सानो जानकारी गराएको थिएँ। यहाँहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी फेरि अर्को भिडियोमा फेरि छिटै नै उपस्थित हुनेछु। म आजको लागि यहाँहरूसँग बिदा चाहन्छु। जय माताजी।